हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म कक्षा 7 को पाठ 2 अभ्यास 2.1 को अगाडिको भिडियोमा बाँकी रहेको प्रब्लम्स नम्बर 7 देखि 16 नम्बरसम्मको सोलुसन्स लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नुहोस् त, 7 नम्बरमा के दिएको छ के 500 वर्ग सङ्ख्या हो, रुट खण्डीकरण विधिबाट परीक्षण गर्नुहोस्। यो 500 वर्ग सङ्ख्या हो या होइन भनेर के गर्नु पर्यो त चेक गर्नु पर्यो। कुन विधिबाट? रुट खण्डीकरण विधिबाट। अब हेर्नुहोस् त, यहाँ मैले चेक गर्दैछु। 500 को गुणनखण्ड निकाल्दा, रुट गुणनखण्ड निकाल्दा लेखिदिनु होइन, अझै राम्रो हुन्छ। 500 को रुट गुणनखण्ड निकाल्दा के हुन्छ त? 500 को यहाँ निकाल्दा 2 ले जान्छ 250 होइन। अब गुणनखण्डहरू के के आउँछ त तपाईँको 2 2 र 3वटा 5 होइन। अब 500 को वर्गमूल निकाल्दा यसलाई के गर्नु पर्यो त? वर्गमूल निकाल्दैछु। वर्गमूल निकाल्दा 500 को के हुन्छ त? 2 into 2 into 5 into 5 into 5, 3वटा 5 छ। अब यहाँ के भयो त? 2 को जोडी भयो, 5 को पनि जोडी भयो, तर एउटा 5 को जोडी भएन। एउटा 5 को जोडी भएन भने यो वर्ग सङ्ख्या हो त होइन, होइन? किनभने यहाँ यसको पनि जोडी हुनु पर्यो। सबै यदि स्क्वायरको रूपमा यहाँ आउँछ भने मात्रै त्यो के हुन्छ त? वर्ग सङ्ख्या हुन्छ। त्यही भएर अब के लेखिदिने त? दुईवटा उस्ता उस्तै सङ्ख्याहरूको जोडी बनाउँदा एउटा 5 को जोडी छैन, त्यसैले 500 वर्ग सङ्ख्या होइन भनेर लेखिदिने हो। यही थियो होइन गर्नुपर्ने हाम्रो। ल अब 8 नम्बरमा हेर्नुहोस् त, के 325 वर्ग सङ्ख्या हो? यो 325 वर्ग सङ्ख्या हो या होइन, होइन? त्यसपछि के गर्नु पर्यो त? यदि होइन भने कुन सबैभन्दा सानो सङ्ख्याले गुणन गर्दा 325लाई वर्ग सङ्ख्या बनाउन सकिन्छ? कुन सबैभन्दा सानो सङ्ख्याले गुणन गर्दा यो फेरि वर्ग सङ्ख्या बनाउन सकिन्छ त? त्यो सङ्ख्या पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् त, मैले 7 नम्बरमा चेक गरेको थिएँ र यो चेक गरेर अलिकति फरक छ, तर कुनै गर्दा फरक पर्दैन। त्यसै भएर मैले के गरेको छु त दुईटै तरिकाले गरिदिएको छु। यहाँ हेर्नुहोस् त, तरिका जे भए पनि कुरा त्यही हो। हेर्नुहोस् त, यहाँ अब 325 को गुणनखण्ड निकाल्दा यहाँ के गर्नु पर्यो त? यसको पनि गुणनखण्डहरू निकाल्नु पर्यो। रुट गुणनखण्ड निकाल्दा यहाँ रुट गुणनखण्ड छुटाएको छु। रुट गुणनखण्ड निकाल्दा अब हेर्नुहोस् त, यहाँ रुट गुणनखण्ड निकाल्दा के के हुन्छ त? 325 को 5 इन्टु 5 इन्टु 13। अब के गर्ने त? दुईवटा उस्ता उस्तै सङ्ख्याहरूको जोडी बनाउँदा अब यहाँ हेर्नुहोस् त, दुईवटा उस्ता उस्तै सङ्ख्याहरूको म जोडी बनाउँदैछु त 5 को स्क्वायर इन्टु 13 को यहाँ हुन्छ स्क्वायर छैन, यहाँ छैन भने अब के लेख्नु पर्यो? दुईवटा उस्ता उस्तै सङ्ख्याहरूको जोडी बनाउँदा 13 को जोडी छैन, त्यसैले 325 वर्ग सङ्ख्या होइन, होइन? त्यही भएर अब देयरफोर 325 मा सबैभन्दा सानो सङ्ख्या 13 ले गुणन गर्दा आउने सङ्ख्या वर्ग सङ्ख्या हुन्छ। यसमा अब के गर्नु पर्यो त? चेक गर्दै जानु पर्यो। 325लाई होइन 2 ले मल्टिप्लाई गर्ने, 3 ले मल्टिप्लाई गर्ने, 4 ले मल्टिप्लाई गर्ने, यसरी सबैले मल्टिप्लाई गरेर चेक गर्दै जाने। त्यसपछि कुन सङ्ख्याले गर्दा वर्ग सङ्ख्या बन्छ त त्यो चाहिँ चेक गर्नु पर्यो। अब यसरी चेक गर्दै जाँदा तपाईँ 13 ले जब मल्टिप्लाई गर्नुहुन्छ 325 मा त्यो के हुन्छ त? वर्ग सङ्ख्या हुन्छ। अब त्यसै गरी 9 नम्बरमा के दिएको छ? एउटा वर्गाकार जग्गाको लम्बाइ 37 मिटर भए त्यसको क्षेत्रफल पत्ता लगाउनुहोस्। एउटा वर्गाकार जग्गा दिएको छ, त्यसको लम्बाइ कति छ त? 37 मिटर। अब त्यसको क्षेत्रफल पत्ता लगाउनु पर्यो। अब यहाँ हेर्नुहोस् त, वर्गाकार जग्गाको लम्बाइ यल दिएको छ 37 मिटर, वर्गाकार जग्गाको क्षेत्रफल ए एरिया बराबर पत्ता लगाउनु पर्ने छ। अब सूत्र अनुसार सूत्र के हुन्छ त? एरिया निकाल्ने यल स्क्वायर होइन, लम्बाइलाई के गर्नु पर्यो त? स्क्वायर गरिदिनु पर्यो। लम्बाइ कति छ? 37 मिटर होइन, 37 मिटर छ भने 37 मिटर इन्टु 37 मिटर गरिदिँदा कति आयो त? 1369 मिटर स्क्वायर होइन। अब यही हो हाम्रो एन्सर। त्यसै गरी अब 10 नम्बरमा दिएको छ एउटा वर्गाकार सेमिनार हलको क्षेत्रफल 729 मिटर स्क्वायर भए त्यसको लम्बाइ पत्ता लगाउनुहोस्। अब यहाँ के भएको छ त? यहाँ लम्बाइ दिएको थियो, क्षेत्रफल निकाल्न भन्नु। यहाँ अब क्षेत्रफल दिएको छ, लम्बाइ पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, वर्गाकार सेमिनार हलको क्षेत्रफल एरिया बराबर दिएको छ, अनि वर्गाकार सेमिनार हलको लम्बाइ यल बराबर पत्ता लगाउनु पर्यो। सूत्र अनुसार के छ त? एरिया बराबर यल स्क्वायर। अब ए को ठाउँमा, एरियाको ठाउँमा यहाँ हाम्रोलाई दिएको छ माथि 729 मिटर स्क्वायर लेखिदिने बराबर यल स्क्वायर होइन। त्यसपछि अब यल स्क्वायरलाई मैले यता ल्याइदिएको छु, 729 मिटर स्क्वायरलाई उता ल्याइदिएको छु, किनभने यहाँ अलिकति गर्न सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। त्यही भएर अब एल स्क्वायर बराबर 729 मिटर स्क्वायर भयो। अब हामीलाई के गर्नु पर्यो त? यो स्क्वायर हटाउनु पर्यो। हामीलाई लम्बाइ चाहिएको छ, लम्बाइ स्क्वायर चाहिएको छैन हैन, लम्बाइको स्क्वायर चाहिएको छैन, मात्रै के चाहिएको छ त? लम्बाइ। अब लम्बाइको स्क्वायर बराबर यसलाई पनि के गर्नु पर्यो त? यसलाई पनि स्क्वायर फर्ममा लेख्नु पर्यो। अब यो के हुन्छ? 27 को स्क्वायर गर्नुहुन्छ भने कति आउँछ त? 729। अब यहाँ 27 को स्क्वायर लेख्न मिल्यो त, त्यसै भएर अब के गर्ने त? यहाँ स्क्वायर दुईतिरको स्क्वायरलाई हटाइदिने, यहाँको स्क्वायर पनि हट्यो, यहाँको स्क्वायर पनि हट्यो भने के भयो त? एल बराबर 27 मिटर। अब त्यसै गरी 11 नम्बरमा के दिएको छ? सामाजिक शिक्षकले कक्षा 7 का विद्यार्थीहरूलाई हनुमान ढोका घुमाउन लानुभएछ। विद्यार्थीले खाएको खाजाको रकम रु 15,625 भएछ। सबै विद्यार्थीहरूले विद्यार्थी सङ्ख्या बराबरको खाजा खाएको रहेछन् भने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। के भनिएको छ भने 15,625 को जम्मा पैसाको हैन खाजा खाइएको छ र विद्यार्थी सङ्ख्या कति थियो त? त्यति बराबरकै सबैले एक एकजनाले कति गरेको छ त? त्यति जति विद्यार्थी सङ्ख्या छ त्यति बराबरकै खाजा खाएको छ र टोटल कति भएको छ त? 15,625। अब के बुझ्नु पर्यो त यहाँ क्वेसनबाट? खाजाको रकम भनेको के हो त? यहाँ खाजाको जुन रकम हो जम्मा, यो के हो त? 15,625 हो, वर्ग सङ्ख्या मान्ने, यसले वर्ग सङ्ख्या नै हो। अब विद्यार्थीको सङ्ख्या पत्ता लगाउनु पर्नेछ, बुझ्नु। अब के बुझ्नु पर्यो त? वर्गमूल हामीलाई पत्ता लगाउनु पर्नेछ हैन। वर्ग सङ्ख्या दिएको छ, वर्गमूल पत्ता लगाउनु पर्नेछ। अब यो भएपछि त हामीलाई अब अघि हैन योभन्दा अगाडि धेरै हामी निकालिसकेको छौँ। यो हेर्नुहोस् त, अब यो निकाल्नको लागि के गर्नु पर्यो त? 15,625 को रुट गुणनखण्ड निकाल्नु पर्यो। अब 15,625 को के गर्ने त? रुट गुणनखण्ड निकाल्दा के अब रुट गुणनखण्ड निकाल्नलाई के गर्नु पर्यो त? फ्याक्टर गर्नु पर्यो। फ्याक्टर गर्न त आउँछ तपाईँहरूले, फ्याक्टर गरेर अब यो के भयो त? यो सबै गुणनखण्डहरू भयो यसका। अब 15,625 को वर्गमूल निकाल्दा यसको जब वर्गमूल निकाल्नुहुन्छ के गर्नु पर्यो त? यसलाई रुटभित्र राख्नु पर्यो। रुटभित्र राखिदिने, त्यसपछि यसको सबैको गुणनखण्डहरू लेखिदिने। अब कतिवटा 5 छ? 1 2 3 4 5 6, सिक्सवटा लेखिदिएँ। त्यसपछि यो सिक्सवटा छ भने कतिवटाको जोडी हुन्छ? 3वटा 5को जोडी, एउटा दुईवटा तिनवटा हैन, छवटा छ, तिनवटाको जोडी हुन्छ। अब त्यसै गरी अब यहाँ स्क्वायर हटाउँदा के हुन्छ त? रुट पनि हट्छ। दुईवटा हटाएपछि के हुन्छ? 5 इन्टु 5 इन्टु 5 आयो कति हाम्रो? 125। र हाम्रो विद्यार्थी सङ्ख्या के भयो त? कति भयो? 125 जना। यही भयो हाम्रो एन्सर। अब हेर्नेछौँ हामी 12 नम्बर। 12 नम्बरमा दिएको छ 196 को वर्गमूल कति हुन्छ? लगातार घटाउने प्रक्रियाबाट पत्ता लगाउनुहोस्। अब 196 को वर्गमूल पत्ता लगाउनु पर्यो, तर कुन प्रक्रियाबाट? तपाईँको लगातार घटाउने प्रक्रियाबाट। अब लगातार घटाउने प्रक्रियामा के गर्नुपर्ने पर्छ भने अब हेर्नुहोस् त, 196 को वर्गमूल लगातार घटाउने प्रक्रियाबाट निकाल्दा के गर्नु पर्यो तपाईँको? अब 196 छ, यसबाट बिजोड सङ्ख्या हैन, बिजोड सङ्ख्या के गर्नु पर्यो त? घटाउँदै जानु पर्यो। जस्तै 1 3 5 7 9 11 13 हैन। अब यसरी बिजोड सङ्ख्याहरू घटाउँदै जाने। कतिखेरसम्म घटाउने? जबसम्म तपाईँको जिरो हुँदैन। कतिपल्टमा जिरो हुन्छ त हैन? अब त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ। अब हेर्नुहोस् त, 196बाट पहिले 1 घटाएको छु, कति आयो त? 195। फेरि 195बाट अब 3 घटाउनु पर्यो, कति आयो? त्यसबाट फेरि 5 घटाउनु पर्यो, कति आयो? त्यसबाट 7 घटाउनु पर्यो। यसरी बिजोड सङ्ख्याहरू घटाउँदै जाने। घटाउँदै जाँदा फेरि तपाईँको यो कति हुन्छ त? जब यहाँ हैन यहाँ आउँछ, यो भनेको फर्स्ट टर्म, पहिलो पटक हैन, यसलाई पहिलो पटक दोस्रो पटक पनि लेख्न सक्नुहुन्छ। मैले फर्स्ट टर्म सेकेन्ड टर्म लेखिदिएको छु। यो फर्स्ट टर्म सेकेन्ड टर्म गरी कति पटकमा तपाईँको जिरो भयो त्यति नै वर्गमूल हुन्छ। अब हेर्नुहोस् त, यहाँ 1 2 3 गरी मैले लेखिदिएको छु। यहाँ 14 पल्टमा के हुन्छ त? 14 पल्टमा तपाईँको यो जिरो हुन्छ। त्यही भएर वर्गमूल कति भयो त हाम्रो? 14। अब यहाँ 13 नम्बरमा के दिएको छ? सेभेनका विद्यार्थीले बाढी पीडितको सहयोगको लागि जम्मा रु 2500 दिएछन्। प्रत्येक विद्यार्थीले कक्षामा जति विद्यार्थी छन् त्यति नै दिएका छन्। कक्षामा कति विद्यार्थी रहेका छन् पत्ता लगाउनु पर्यो हैन। कक्षा 7 का विद्यार्थीहरूले के गरेको छ त? सहयोगको लागि, बाढी पीडितको सहयोगको लागि 2500 पैसा जम्मा गरेको छन्। तर प्रत्येकले कति दिएको छ भने जति विद्यार्थी सङ्ख्या छ। अब विद्यार्थी सङ्ख्या पत्ता लगाउनु पर्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ बाढी पीडितको सङ्ख्याको लागि जम्मा दिएको रकम के छ त? 2500 छ, 2500। यो के हो त? वर्ग सङ्ख्या हो हैन, यसलाई वर्ग सङ्ख्या भन्छ। अब रहेको जम्मा विद्यार्थीको सङ्ख्या यो के भयो त? वर्गमूल हामीले पत्ता लगाउनु पर्ने छ। किन यो वर्गमूल भयो? किनभने जति विद्यार्थी सङ्ख्या छ त्यति त्यति नै पैसा दिएको छ हैन, त्यही भएर यो त्यसको वर्ग गर्दा निस्किन्छ, त्यही भएर यसलाई के भन्ने त? वर्गमूल। अब 2500 को गुणनखण्ड निकाल्दा, अब यसको गुणनखण्ड निकाल्दा के हुन्छ त? 2500 छ, 2500 को यहाँ गुणनखण्ड निकाल्न आउँछ तपाईँहरूले, फ्याक्टर गर्ने हैन।
अब यो गरिसकेपछि के गर्ने त, अब 2500 को वर्गमूल निकाल्दा यसलाई के गर्ने त, फेरि रुट अन्डरभित्र रुटभित्र राखिदिने। तपाईँ रुटभित्र राख्नुहुन्छ त के हुन्छ, अब रुट अन्डर 2500। अब यसको गुणनखण्डहरू लेख्नु पर्यो यहाँबाट। अब 2 2 कतिवटा छ त, दुईवटा छ। त्यसपछि 5 कतिवटा छ, चारवटा छ, लेखिदिने। त्यसपछि यहाँ 2 को स्क्वायर, 5 को स्क्वायर र 5 को स्क्वायर सबैलाई जोडी मिलाएर लेखिदिने। त्यसपछि यहाँ रुट हटाउनुहुन्छ, स्क्वायर पनि हट्छ। अब के भयो त यहाँ 2 इन्टु 5 इन्टु 5, 2 5 जा 10, 5 जा 50, कति भयो त हाम्रो 50 भयो। अब त्यही भएर के लेखिदिने त, कताका जम्मा विद्यार्थी सङ्ख्या बराबर 50 जना हाम्रो एन्सर भयो। त्यसै गरी यहाँ हेर्नुहोस् त 14 नम्बर, 14 नम्बरमा के दिएको छ, 1021मा कुन सबैभन्दा सानो सङ्ख्याले जोड्दा वर्ग सङ्ख्या बन्छ, उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। अघि हामीहरूले होइन गुणा कुन सानो सङ्ख्याले गुणा गर्दा होइन त्यो क्वेसनको एन्सर चाहिँ निकाल्नु भएको थियो। अब के गर्नु पर्यो त, यहाँ जोड्दा भनेको छ। के बुझ्नु पर्यो त, जब गुणा र भाग भनौँ भने के गर्नु पर्यो त, खण्डीकरण विधिबाट पत्ता लगाउनु पर्यो, खण्डीकरण विधिबाट पत्ता लगाउनु पर्ने हुन्छ। जब यहाँ जोड्दा या घटाउँदा आयो क्वेसनमा भने के गर्ने त, भाग विधिबाट निकाल्नु पर्ने हुन्छ। बुझ्नुभयो यो कुरा? सबैभन्दा बढी के ध्यान दिनु पर्यो यहाँ त, जब तपाईँलाई गुणा या भाग गर्दा भनेको छ भने के गर्नु पर्यो त, फ्याक्टराइज विधिबाट, खण्डीकरण विधिबाट निकाल्ने। जब तपाईँलाई जोड्दा या घटाउँदा भनेको छ भने भाग विधिबाट। अब के गरेको छु त, यहाँ मैले भाग विधिबाट यसलाई वर्गमूल निकालेको छु। हेर्नुहोस् त, अब 1021लाई भाग विधिबाट वर्गमूल निकाल्दा, अब भाग विधिबाट निकाल्न आउँछ होला तपाईँहरूलाई। अब यहाँ के गर्नु पर्यो त, यहाँ फेरि जोडी मिलाउनु पर्यो, दुईटा दुईटा जोडी मिलाउनु पर्यो, जोडी मिलाइदिने। अब 3 को कतिपल्ट पर्दा अब यो वर्ग सङ्ख्या होइन, वर्ग सङ्ख्या आउनु पर्यो, 3 3 जा 9 हुन्छ। अब यहाँ किनभने 4 4 जा यदि गर्नुहुन्छ भने 16 भन्दा बढी हुन्छ, त्यो हामी गर्न पाइएन। 3 3 जा 9 हुन्छ। अब एउटा 3 के गर्नु पर्यो त, यहाँ पनि जोड्नु पर्यो, 3 3 जा 9, जे यहाँ जे सङ्ख्याले तपाईँ गर्नुहुन्छ त्यही के गर्नु पर्यो त, यहाँ पनि जोड्नु पर्यो। अब यहाँ के आयो त, 3 3 जा 9, 10बाट 9 घटाउँदा 1। अब के त, यो जोडी यहाँ आउँछ होइन, 21। अब 21 यहाँ आएपछि कति भयो त, 121 भयो। अब यहाँ के गर्नुपर्ने हुन्छ त, यहाँ खाली छोडेर यो दुइटालाई जोडेर लेखिदिने। अब यहाँ कति राख्दा र त्यही सङ्ख्याले मल्टिप्लाई गर्दा यति आउँछ त, त्यो चाहिँ बुझ्नु पर्यो। तर यति यहाँ के हुन्छ भने हामीलाई आउँदैन, किनभने यो वर्ग सङ्ख्या होइन। यसलाई के गर्नु पर्यो त, वर्ग सङ्ख्या कति यसमा जोड्दा बन्छ त, त्यो चाहिँ बुझ्नुपर्नेछ। अब हेर्नुहोस् त, यहाँ अब 1 राख्दा मात्रै 61 हुन्छ होइन, 1 राख्दा 61, 1 जा 61 मात्रै हुन्छ। त्यही भएर के गर्ने त, 62 2 जा कति हुन्छ त तपाईँको 124, यसको नजिकै। अब के भयो त, कति हामीलाई चाहिएको छ भनेर यहाँ पत्ता लगाउनु पर्नेछ। त्यही भएर अब 2ले मैले गरिदिँदैछु। अब 62 2 जा कति हुन्छ त, 124 हुन्छ। अब 124, अब 121बाट 124 यदि घटाउनुहुन्छ भने के आउँछ त, -3। अब यो हाम्रो जुन शेषको रूपमा आयो, यो दुइटालाई जोडेर अब यहाँ लेखिदिने होइन, 62 र 2 जोड्दा 64। अब जुन हाम्रो यो शेषको रूपमा आएको छ त्यसलाई त्यही के हुन्छ त, हामीलाई अब -3 आएको छ, यही हामीलाई अब 3 नै चाहिएको छ। +3 जोड्दा के हुन्छ त, यहाँ बराबर हुन्छ, 0 हुन्छ, किनभने हामीलाई यहाँ 0 गर्नुपर्ने हुन्छ। यदि वर्ग सङ्ख्या बनाउनु छ भने हामीलाई यहाँ 0 गर्नुपर्ने हुन्छ। यहाँ 0 गर्नको लागि के गर्नु पर्यो त, यहाँ -3 छ, +3 जोड्नु पर्यो। त्यही मैले यहाँ लेखिदिएको छु। यहाँ 1021लाई वर्ग सङ्ख्या बनाउन शेषको रूपमा आएको -3लाई 0 बनाउनु पर्छ होइन, बनाउनु पर्छ। त्यसैले -3लाई 0 बनाउन +3 जोड्नु पर्ने हुन्छ। त्यही भएर आवश्यक सङ्ख्या के त, +3, हाम्रो यो 3 एन्सर भयो। त्यसै गरी 15 नम्बरमा भनिएको छ 18,227बाट कुन सबैभन्दा सानो सङ्ख्या घटाउँदा वर्ग सङ्ख्या बन्छ, उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ पनि के भनेको छ त, घटाउँदा। मैले के भनेको छु अघि नै, जोड्दा या घटाउँदा आयो भने के गर्नु पर्यो त, भाग विधिबाट निकाल्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, यसलाई मैले के गरेको छु त, 18,227लाई भाग विधिबाट वर्गमूल निकालेको छु। फेरि अघि जस्तै यसलाई पनि भाग विधिबाट निकाल्नलाई के गर्नु पर्यो त, यहाँबाट दुईटा दुईटा जोडी मिलाउनु पर्यो, दुईटा दुईटा। अब बाँकी भयो 1 त 1 होइन, 1 बाँकी भयो भने के गर्ने त, अब पहिले 1 1 जा के हुन्छ त, 1 हुन्छ। त्यही भएर एउटा 1 पनि यहाँ पनि जोडिदिने, 1 1बाट 1 घटायो काटियो। अब यो 82 आउँछ होइन, जुन जुन हामी यहाँ अन्डरलाइनभित्र छ त्यो दुइटै आउँछ। यहाँ 82 आयो। अब 82 आयो। अब यहाँ के गर्नु पर्यो त, 1 1 जोडेर यहाँ लेख्नु पर्यो, यो खाली राख्नु पर्यो। अब यहाँ 2 माथि कति राख्दा र त्यही सङ्ख्याले गुणा गर्दा के हुन्छ त, यो हुन्छ, यो हाम्रो आउँछ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, 2 3 गरेको छु, 2 3 राखेर 3ले मल्टिप्लाई गर्दा कति हुन्छ त? 23 3 जा, यहाँ 23 इन्टु 3 गर्दा कति हुन्छ त? 69 हुन्छ। अब किनभने जब 4 राख्नुहुन्छ र 4ले मल्टिप्लाई गर्नुहुन्छ भने 24 इन्टु 4 गर्नुहुन्छ भने के आउँछ त? यहाँभन्दा बढी नै आइहाल्छ हाम्रो, 576 आउँछ। त्यही भएर के गर्ने त? तपाईँ यहाँ 3 राखेर गर्नु पर्यो। 23 इन्टु 3 गर्दा कति हुन्छ त? 23 इन्टु 3 गर्दा कति हुन्छ त? 69 हुन्छ। अब त्यही 3 यसलाई यहाँ पनि जोड दिनु पर्यो। अब 82बाट 69 घटाउँदा कति आउँछ त? 13 आउँछ हैन, 13 आउँछ। अब कुन यहाँ 27 पनि आउँछ, 27 आउँदा भयो 1327। अब फेरि यहाँ 23 र 3लाई जोडेर 26, यहाँ खाली छोड्नुपर्ने हुन्छ। अब यहाँ फेरि के गर्ने त? 1 राखेर चेक गर्ने, 2 राखेर चेक गर्ने, हामीलाई यहाँ नजिकै पुग्नुपर्ने हुन्छ। अब के भयो त? यहाँ 26 माथि 5 राखेर 5ले जब मल्टिप्लाई गर्नुहुन्छ 265 इन्टु 5 कति आउँछ? 1325। त्यही भएर यहाँ 5 लेखिदिने, 1325। अब 1327बाट 1325 घटाउँदा कति आउँछ त? 2 आउँछ हाम्रो। शेषको रूपमा हाम्रो कति आयो त? 2 आयो। यहाँ पनि यो जोडेर लेखिदिने। अब यो 2 आयो भने के लेख्नु पर्यो? अब यहाँ 18,227लाई वर्ग सङ्ख्या बनाउन घटाउनै पर्ने सङ्ख्या कति हो त? 2 हो। जति यहाँ हाम्रो शेषको रूपमा आउँछ त्यति नै घटाउनु पर्ने हुन्छ। यहाँ प्लसमा आएको छ, हामीले माइनस घटाउनु पर्यो। आवश्यक सङ्ख्या के भयो त? 2 भयो। त्यसै गरी अब 16 नम्बर, 16 नम्बरमा के भनिएको छ? के 7200 वर्ग सङ्ख्या हो? यदि होइन भने 7200लाई कुन सबैभन्दा सानो सङ्ख्याले भाग गर्दा भागफल वर्ग सङ्ख्या बन्छ पत्ता लगाउनु। अब यहाँ के भनियो त? भाग गर्दा हैन, भागफल पत्ता लगाउनु पर्यो। अब मैले अघि भनिसकेको छु, गुणा गर्दा या भाग गर्दा हैन, या गुणनफल पत्ता लगाउनु पर्यो या भागफल पत्ता लगाउनु पर्यो, के गर्ने त? खण्डीकरण विधिबाट। तर जोड्दा या घटाउँदा आयो हैन, त के गर्नु पर्यो त? भाग विधिबाट। अब यहाँ हेर्नुहोस् त के गरेको छु, खण्डीकरण विधिबाट पत्ता लगाउँदा 7200को रुट गुणनखण्ड निकाल्दा 7200को रुट गुणनखण्ड निकालेको छु। गुणनखण्ड निकालिसकेपछि के हुन्छ त? 7200को गुणनखण्डहरू के हुन्छ तपाईँको? 1 2 3 4 5 5वटा के हुन्छ त? 2 आउँछ। त्यसपछि 3 दुईटा, त्यसपछि 5 दुईटा। अब हेर्नुहोस् त, दुईवटा उस्ता उस्तै सङ्ख्याहरूको जोडी बनाउँदा जब तपाईँ दुईवटा उस्ता उस्तै सङ्ख्याहरूको जोडी बनाउनुहुन्छ यहाँ के हुन्छ त? तपाईँको 2 र 2 को जोडी यहाँ पाउनुहुन्छ तपाईँ। त्यसपछि एउटा 2 को जोडी छैन, हेर्नुहोस् त 1 2 3 4 5वटा छ हैन, दुईटा 2 को जोडी भयो, एउटा छैन, मैले त्यही भएर साइडमा लेखिदिएको छु। अरू हेर्नुहोस् त 3 को पनि जोडी छ, 5 को पनि जोडी छ, यो पनि 5 छ, यहाँ कन्फ्युज नहुनु होला, यो 5 छ तपाईँको। अब यहाँ कतिवटा छ त? 5 को पनि जोडी छ, जोडी नहुने एउटा 2 छ। अब यहाँ के गर्नु पर्यो त? दुईवटा उस्ता उस्तै सङ्ख्याहरूको जोडी बनाउँदा हैन, 2 को जोडी छैन, त्यसैले 7200 वर्ग सङ्ख्या होइन र 7200लाई 7200लाई 2ले भाग गर्दा आउने सङ्ख्या वर्ग सङ्ख्या बन्छ। अत आवश्यक सङ्ख्या कति भयो त? हाम्रो एन्सर 2। किन? किनभने हाम्रो 2 को नै जोडी छैन। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? हेरिसकेपछि लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।